राना यहीँ छ भनेर यो मौरीले यसरी सङ्केत गरिरहेको छ। यो यसरी सङ्केत गरेको छ। यो चाहिँ अब राना यहाँ छ भनेर, हाम्रो राना यहाँ छ भनेर यिनीहरूले सङ्केत गरेको हो। र यताबाट पनि यता आउने कामहरू जारी छ। यी सार्न सफल भएको छौँ। कस्तो भयो कान्छा मौरी साराई?
ठिकै हो, यतिको अब साधारण नै सजिलो तरिकाले नै सार्यो।
ल ठिक छ। अब यो चाहिँ मौरी सार्दै गर्दाखेरि निस्केको मह हो, यसलाई खाने हो। मौरी सारिसकियो। ल आज चाहिँ यो मुडे घार पारम्परिक घारबाट चाहिँ आधुनिक घारमा कसरी सार्ने भन्ने सानो भिडियो लिएर आएको छु। तपाईँहरूले अन्तिमसम्म हेर्नुहोस् र तपाईँहरूले पनि यसरी नै सार्नुहोस्। यो सिजनमा यसरी नै सार्न सकिन्छ। यो परम्परागत घारबाट चाहिँ यो आधुनिक घारमा चाहिँ यसरी सार्न सकिन्छ। हामीलाई खाली घार, यो आधुनिक घार चाहिन्छ र यो धुवाँदानी अनि केराको सुप्ला म चाहिँ प्रयोग गर्छु। अब धागोहरूले बाँध्दा पनि हुन्छ र धागो नभएको खण्डमा चाहिँ यो केराको सुप्ला चाहिँ एकदम राम्रो हुन्छ।
ए मेरो अनि भिडियो गरिदिइराख्देऊ।
चाकालाई चाहिँ बिस्तारै बिस्तारै काट्दै लिएर यो यसमा बाँध्नुपर्छ बिस्तारै। अब यसको लागि सुप्ला तयारी हुँदैछ। यता आउँदैछ नि, आउँदैछ होइन?
त्यो बच्चावाला मात्रै राख्दा हुन्छ हौ दाइ।
बच्चा होला त।
यो बाँध्ने काम गर्नलाई खासै राम्रो छैन क्या दाइ। बुढो मान्छे गाडी आएन अरे दाइ, टेन्सन भनेको त।
अब यो यसमा मह मात्रै छ, त्यही भएर यसलाई चाहिँ अब यता राखेर अब बन्द गर्नु, अलिक माथि लान्छ। अब यसलाई चाहिँ नापेर यसरी काटेर यसरी काट्नुपर्छ। यसरी काटेर अब बाँध्नुपर्छ। यसलाई यहाँ राख्दै गरौँ। अब यो मह छ यसमा, यो महलाई चाहिँ यसरी झार्नुपर्छ।
कस्तो राम्रो मह। अलिकति खाउँदा
कहाँ अहिले खान्छ ल आउनु माइजू, यता तपाईँ पनि हेर्नु आउनुहुन्छ होइन?
मैले
आउनु आउनु।
आउनु त्यहाँबाट।
एकैछिन
खोइ कहाँ गयो चक्र? खै काटिदिनु न, यति काटिदिनु न प्याक्लाकै।
हात काट्छ,
दाइलाई यहाँ टोक्दैछ।
चाकु पनि कता कता जान्छ, त्यसलाई यता ल्याउ त। हुन्छ सोध्यो यो नापौँ त। यसरी परबाट ल्याउँदै यहाँनिर केराको सुप्लाले बाँधेर अब यसलाई भित्र राख्नुपर्छ। यो काम चाहिँ सबैभन्दा छिटो गर्नुपर्छ, किनभने यो बच्चाहरू अन्डाहरू मर्न सक्छ। त्यही भएको हुनाले चाहिँ छिटो गर्नुपर्छ। यो केराको सुप्ला चाहिँ किन लगाएको भन्नुहुन्छ भने यो मौरीहरूलाई काट्न सजिलो हुन्छ कि। अब फलामको तार कसैले चाहिँ प्रयोग गरेको भेटाइन्छ, त्यसो हुँदै गर्दा त्यो चाहिँ एकदम नराम्रो खालको नराम्रो पक्ष हो, किनभने त्यो मौरीको त्यो फलामको तार चाहिँ अब काट्न सक्दैन। त्यही भएको हुनाले अब यो घारभित्रको चाकालाई चाहिँ पुरै रूपमा चाहिँ अब यसमा सारिसकेको छौँ आधुनिक घारमा, र चाकाहरू त्यहाँ बाँधिसकेको छौँ। अब यो मौरीहरू यसरी ओसाल बनाइराखेको छ। अब यसलाई चाहिँ बिस्तारै बिस्तारै हामी सोरेर राना हेरेर अब यो घारमा लाउनेछौँ। अनि ती भएपछि अब सबै कुरो कम्प्लिट हुन्छ हाम्रो काम। यो बिस्तारै बिस्तारै अब राना हेर्ने काम हुँदैछ। यो यतातिर पनि सलबराएर आएको छ धेरै। अब यो यसरी हेरेर अब यसलाई चाहिँ यसरी रानी हेर्नको लागि बिस्तारै बिस्तारै यसरी हातमा सोरेर ल्याउनुपर्छ। रानी कहाँ छ भन्ने कुरा अब पत्ता लगाउनु निकै गाह्रो हुन्छ हामीलाई। त्यो हुँदै गर्दाखेरि अब मौरीहरू यसरी बसिरहेको छ, यो छताछुल्लै भएर बसिरहेछ। यो चाहिँ अलिक धेरै धेरै भएको ठाउँमा चाहिँ यसरी हात लगाएर हामीले बिस्तारै सोर्नुपर्छ। यसरी यसरी हेर्नुपर्छ यो रानीलाई चाहिँ। अब धेरै गाह्रो हुन्छ हामीलाई यसरी रानी हेर्नको लागि।
लुडभित्र आइसक्यो होला हौ दाइ यो त।
यसलाई यसरी बिस्तारै यसलाई चाहिँ यसरी
हजुर सबैले पनि हाल्न थालेछ नि त भिडियो।
त्यो ल्याउ त, त्यो धुवा ल्याउ त।
अलिक माथि उठाउनु न।
पख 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 पख
ए
यो मुडे घारबाट हामीले यसको महहरू सबै यो यसमा सारिसकेका छौँ। अब यो यत्रो हुलमुलमा अब हामीले राना चाहिँ देख्यौँ। अब राना नदेख्दै गर्दा पनि यहाँ राना पस्यो भन्ने हाम्रो 100% छ, किनभने सबै मौरीहरूले सङ्केत पनि गरिरहेको छ। त्यसो गर्दै हुँदाखेरि अब हामीले यो मौरीलाई यसरी सारिसकेका छौँ र सिजनमा यसरी यो चाका यसरी यो मुडे घारबाट यसरी आधुनिक घारमा सार्दै गर्दा चाहिँ डबल फाइदा हुन्छ, किनभने यो आधुनिक घारमा सार्दै गर्दाखेरि अब यहाँ बाँकी रहेको महर पनि निकाल्न पाइन्छ। त्यसो हुँदै गर्दाखेरि यो सिजनमा चाहिँ यसरी सार्न सकिन्छ। अब राना यहीँ छ भनेर यो मौरीले यसरी सङ्केत गरिरहेको छ। यो यसरी सङ्केत गरेको छ। यो चाहिँ अब राना यहाँ छ भनेर, हाम्रो राना यहाँ छ भनेर यिनीहरूले सङ्केत गरेको हो। र यताबाट पनि यता आउने कामहरू जारी छ, यी देख्न सक्नुहुनेछ। भनेपछि अब यसलाई चाहिँ हामीले भुइँमा थेचारेर पर लगेर लुकाउनुपर्छ, किनभने अब यसमा यो गन्धहरू हुन्छ। त्यो भएको हुनाले अब हामीले यसरी सारिसकेका छौँ र राना यहीँभित्र पसिसकेको छ। अब भनेपछि अब हामीले यसलाई बन्द गरेर छोडिदिएको छौँ र यो 2-4 दिन पछाडि अब फेरि हेर्नुपर्छ यसलाई के कसरी काम गर्छ भनेर। अब हामीले यसरी सारिसकेका छौँ र राना यहीँभित्र पसिसकेको छ। अब भनेपछि अब हामीले यसलाई बन्द गरेर छोडिदिएको छौँ र यो 2-4 दिन पछाडि अब फेरि हेर्नुपर्छ यसलाई के कसरी काम गर्छ भनेर। अब यो चाहिँ मौरी सार्दै गर्दाखेरि निस्केको मह हो। अब यसलाई खाने हो, मौरी सारिसकियो। अनि मलाई चाहिँ सहयोग गरेको छ हाम्रो कान्छाले गर्नुभएको छ र हामी मौरी सार्न सफल भएको छौँ। कस्तो भयो कान्छा मौरी साराइ?
ठिकै हो, यतिको अब साधारण नै सजिलो तरिकाले नै सारियो।
ल म एकदम मिठो। हाम्रो माइजूहरू सारेको मह चाहिँ, ए मौरी चाहिँ कस्तो लागिरहेछ माइजू? हामीले मौरी सार्दाखेरि
एकदम राम्रो लाग्यो।
मौरीले चिलो पनि अलिअलि है, तर तपाईँलाई चिलेन।
मलाई टोक्नु पाएन।
के भयो कान्छा? नमिठो भयो क्या?
ढुङ्गा परेको।
कहाँबाट आएको नि?
मौरी हामीले यसरी नै सारिसकेका छौँ साथीहरू। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिराख्नुहोस्, यानि कि आउने दिनहरूमा म यस्तै साना साना मौरी सम्बन्धी नै भिडियोहरू लिएर आउने कोसिस गर्नेछु। र मनमा लागेको जिज्ञासा प्रतिक्रिया दिन नबिर्सनुहोस्। भिडियो के कस्तो लाग्यो साथीहरू, प्रतिक्रिया दिन नबिर्सनुहोस्। यदि मन परेन भने साथीहरू डिसलाइक पनि मजाले हान्न सक्नुहुनेछ र मनमा लागेको कुराहरू कमेन्ट बक्समा छोड्न सक्नुहुनेछ। भन्दै अर्को भिडियोमा भेट्ने नै छौँ। त्यतिन्जेलसम्मका लागि बिदा चाहन्छु। हस्त, नमस्कार।